सम्मत हो, यसमा कुनै रायबाजी छैन। जसरी विगतमा रायबाजी हुन्थ्यो यसमा रायबाजी छैन। हेर्नुहोस्, अत्यन्त राम्रो फैसला छ यो आजको। यो फैसलाले 3 करोड नेपाली जनताको विजय भएको छ। यो किनभने अहिले राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट भएका कदमहरू सबै कामहरू गैर संवैधानिक हुन् र त्यो बदरभागी छ भनेर रिट निवेदनमा हामीले दाबी गरेका थियौँ। र त्यसमा हेर्नु, अब बाहिर जुन हल्ला आएको छ त्यो राष्ट्रपतिले प्रधानमन्त्रीले सङ्कटकाल लगाउँछ के गर्छ भनेर बाहिर जुन आएको छ, मिडियामा आएको छ, त्यो गलत हो।
अब के हुन्छ सर यस्तो कोर्स अगाडि?
किनभने प्रधानमन्त्री केपी ओलीजी पनि संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ। संविधानभन्दा माथि कोही पनि छैन। संविधान मूल दस्तावेज हो, मुलुकको मौलिक कानुन एउटा संविधान भएको हुनाले संविधानलाई एउटा बलात् रूपमा जुन संविधानलाई जुन एउटा छलेर गैर संवैधानिक कदम उहाँले केपीजीले चाल्नु भएको थियो, राष्ट्रपति विद्या भण्डारीले त्यसलाई त्यो कदमलाई एउटा के त भने सहमति प्रदान गर्नुभएको थियो, त्यो सबै बदर भएको छ। हेर्नुहोस्, भनेपछि अब मुलुक चाहिँ पूर्व यथास्थितिमै जान्छ, प्रतिनिधि सभा चल्छ, संसदीय अभ्यासहरू हुन्छन् यहाँ। तसर्थ आज सर्वोच्चको फैसलामा धेरै कुराहरू आएको छ। हेर्नु, विगतका बाहिरका चाहिँ एउटा अभ्यासलाई पनि यहाँ राखिएको छ र विगतको चाहिँ फैसला 54 सालमा गिरिजाबाबुले गरेका प्रतिनिधि सभा विघटनका कुरा पनि आएको छन्। हरिप्रसाद नेपालको रिट निवेदन भएको मुद्दामा मनमोहनजीका कुराहरू पनि यहाँ केही उठेका छन्। तसर्थ यो संवैधानिक सर्वोच्चता हो, हेर्नुहोस्, हाम्रो संविधान होइन, संवैधानिक सर्वोच्चता हो। संविधानमा भएको व्याख्या, संविधानको धारा 76 भएको व्यवस्थालाई व्याख्या गर्दै सर्वोच्चले आफ्नो फैसला सुनाएको छ। आज संविधानको 76(1) के छ, म नेपाली जनतालाई
नयाँ सरकार आउँछ कि नयाँ सरकार के छ अहिलेको?
होइन, म चाहिँ अहिले बाटोमा
दर्शक महानुभावहरू, सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला दिएको छ। प्रधानमन्त्री शर्मा ओलीको एक विकास अपहरण सबैलाई चकित तुल्याएर एक झट्कामा जसरी सार्वभौम संसदलाई विघटन गरेका थिए, त्यो अवैधानिक कदम अब हामी खुलेर भन्न सक्छौँ, प्रधानमन्त्रीको त्यो कदम अवैधानिक थियो। सर्वोच्च अदालतले पनि त्यसलाई अवैधानिक करार दिएको छ र त्यो अवैधानिक कदमलाई बदर गरिदिएको छ। सर्वोच्च अदालतले सार्वभौम।
प्रधानमन्त्री केपी खड्गप्रसाद ओलीजीबाट भएको संसद विघटन र त्यसको आज त्यसलाई समर्थन गर्ने राष्ट्रपतिको कदम आज प्रारम्भदेखि नै नुल एन्ड भोइड बदल गरिदिएको छ।
भएको छ र यो कानुन संसद छ, संविधान संसद छ र यो सम्पूर्ण देश विदेशदेखि लिएर सम्पूर्ण जनताहरूलाई धेरै राम्रो फैसला छ।
यो चेक एन्ड ब्यालेन्सको हिसाबले पनि संस्थाहरू छन् र उनीहरूले स्वायत्त निर्णय गर्न सक्छन् भन्ने पनि प्रमाणित भयो होइन?
यतिमै हामी कहाँ के हुन्छ भने सरकार सञ्चालनको जम्मा तिनवटा अङ्ग हुन्छ, हेर्नुहोस् है, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यिनीहरू हाम्रो चेक एन्ड ब्यालेन्स भन्छ, एकले अर्काको अधिकार कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। जसरी कार्यपालिकाले हाम्रो अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ होइन, न्यायपालिकाले चोलेन्द्र शमशेर राणा हुनुहुन्छ र हाम्रो पार्लियामेन्ट प्रतिनिधि सभा भनौँ त्यहाँनिर अहिले सभामुख हाम्रो अग्नि सापकोटा हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले के गर्नुभयो भन्दाखेरि त्यो प्रतिनिधि सभालाई विघटन गरिदिनु होइन प्रधानमन्त्रीले।
पङ्गु बनाए,
त्यो चिज अदालतमा आयो। अब अदालतले ठिक कि बेठिक संविधान अन्तर्गत रहेर यसको फैसला दियो, जुन चाहिँ प्रधानमन्त्रीलाई संविधानको कुनै पनि धाराले त्यहाँ विघटन गर्ने अधिकार नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो विघटनलाई के गर्यो भने सर्वोच्च अदालतले बदर गरिदिएको अवस्था हो।
त्यसको सन्देश के हो?
प्रधानमन्त्रीले सङ्कटकाल लगाउन सक्छन् भन्ने खालको हल्ला पनि छ, कानुनी व्यवस्था के छ यसबारे बताइदिनुहोस्।
हाम्रो देशको प्रधानमन्त्री तपाईँहरू हामी सबैले तिरेको करको चरम दुरुपयोग गरेर, पदको चरम दुरुपयोग गरेर कानुनको धज्जी उडाउने उहाँले काम गर्नु भएको छ। यो कुरा सर्वोच्च अदालतले साबित गरिदिइसक्यो। फेरि पनि उहाँले अब यो देशमा सङ्कटकाल लगाउने, फेरि पनि गैर कानुनी काम गर्ने हो भने उहाँ अब यो देशबाट चाहिँ लखेटिनुहुन्छ।
कानुनको धज्जी उडाए बापत प्रधानमन्त्रीमाथि कानुनी कारवाही हुन्छ कि हुँदैन?
अब यस्तो छ हेर्नुहोस् है, यो प्रधानमन्त्रीमाथि कारवाही हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब संसदले कस्तो एक्सन लिन्छ त्यसपछि अगाडि जान्छ र उहाँले यो चाहिँ उहाँले गरेको निर्णय अब गैर कानुनी भयो होइन। अब उहाँले यो कानुनभन्दा बाहिर गएर अब के के काम गर्नुभएको छ त्यो भोलि संसद बस्छ, त्यहाँ प्रतिनिधि सभा बैठक बस्छ, उहाँमाथि के के आरोप आउँछन्।
होइन, प्रतिनिधि सभाले त महाभियोग लगाएर कारवाही गर्ला, उहाँहरूले निर्णय गरिसक्नु भएको छ।
महाभियोग लगाउनु पर्दैन, महाभियोग सक्यो उहाँको। उहाँले अब मैले अघि नै भनिसकेँ, अब उहाँले विश्वासको मत लिनुपर्छ 30 दिनभित्र यो देशमा प्रधानमन्त्री रहिराख्ने हो भने।
विश्वास अविश्वासको महत्त्वको कुरो भयो। हो।
तर मलाई लाग्छ उहाँले अब विश्वासको मत दिन सक्ने अवस्था छैन, जुन अहिले पार्टीको तपाईँले देखिरहनु भएको छ होइन, पार्टी नै कम्युनिस्ट पार्टी टुक्रिने अवस्था छ। त्यसले गर्दाखेरि उहाँले विश्वासको मत पाउन सक्ने अवस्था छैन होइन। अब आकाशै खस्यो, केही भयो, फेरि अहिले प्रचण्ड समूह, माधव नेपाल समूह अथवा भनौँ केपी ओलीसँग मिल्यो भने चाहिँ फेरि अब उनीहरूले विश्वासको मत दिए, तर मलाई लाग्छ त्यस्तो हुँदैन र तपाईँले पनि हेरिरहनु भएको छ
असंवैधानिक कदम चाल्ने प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन?
होइन। यस्तो छ यो कानुनमा चाहिँ कस्तो छ भने उहाँले यो जुन निर्णय गर्नुभएको छ त्यो चाहिँ भोलि मुद्दा लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ त्यो कानुनमा अहिलेसम्म काहीँ पनि व्यवस्था छैन होइन। उहाँले एउटा निर्णय गर्नुभयो, त्यो निर्णय अदालतले बदर गरिदियो, अब संसद पुनर्स्थापना भएको छ होइन। तर मुद्दा लाग्ने भने चाहिँ उहाँलाई एउटा नैतिकताको कुरा छ, कानुनमा त्यस्तो उहाँलाई मुद्दै लाग्ने भन्ने चाहिँ अहिले काहीँ पनि देखिँदैन।
नैतिक पराजय भयो, त्यही सजाय भयो होइन।
यो फैसला र प्रधानमन्त्रीको पुतपासको कदमले प्रधानमन्त्री र संविधान
प्रयोग गर्ने, सङ्कटकाल लगाउने भन्ने कुनै गुन्जाइस छैन। हेर्नुहोस्, कानुनको राज्य हो, संवैधानिक सर्वोच्चता हामी कहाँ छ। तसर्थ कानुनको राज्यमा कानुनको खिलाफ हुने गरी केपीजीले गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन, गर्न पनि पाउनुहुन्न फेरि।
यहाँभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यदि संसद पुनर्स्थापना भयो भने सरकार आन्दोलनमा जान्छ भन्नुहुन्थ्यो, त्यो कस्तो हो?
होइन, त्यो त्यो उहाँ हेर्नुहोस्, एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले गैर जिम्मेवारीपूर्ण कुरा गर्नु हुँदैन।
त्यो तर्क के हो उहाँको?
संविधान सबैभन्दा मूल दस्तावेज संविधान हो। सर्वोच्च न्यायालयको फैसला आदेशलाई उहाँले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। भनेपछि उहाँले जे बोल्नुभयो त्यो गैर जिम्मेवारीपूर्ण कुरा हो। कानुनको राज्यमा उहाँको कुनै बोलेको कुनै तर्क छैन भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
हेर्नु है।
फैसला बताइदिनुहोस् न।
ए कोरोना भएन। ल ल भयो भयो, केही छैन कि केही छैन।